हेलो एभ्रिवान, नमस्ते and once again welcome back to my channel. आज चाहिँ मेरो बर्थडे पर्नु गएको छ र हजुरहरूलाई आजको भिडियो भनेको यही मेरो बर्थडे स्पेसल को बारेमा छोटो छोटो क्लिपहरू हजुरहरूलाई देखाउन गइरहेको छु। र फर्स्ट अफ अल त सबैजनालाई म भित्रैबाट खुसीको साथ thank you भन्न चाहन्छु, किनकि हजुरहरूले म प्रति यति धेरै माया देखाउनु भएको छ, जसले गर्दा म धेरै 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 नै खुसी छु। र सबैजनाले कतिजनाले आफ्नो खुसी पोस्ट अनुसार व्यक्त गरिदिनु भएको छ त कसैले मेसेन्जरमा विस गरेर पठाउनु भएको छ, त्यसको लागि धेरै धेरै thank you है। आजको दिन भनेको मेरो लागि एकदम खुसीको दिन हो होइन, र म खुसी पनि छु। किन भन्दाखेरि अब जन्मदिनमा खुसी नहुने भनेको कोही नै हुँदैन होइन। र आजको दिन उसले मलाई यति, मतलब अब उसले भन्दा त सबैजनाले बुझिहाल्नुहुन्छ नि, यति स्पेसल बनाइरहेछ, किनकि भनौँ न I am very happy होइन। तर फर्स्ट अफ अल त म आज जे छु हजुरहरू अगाडि प्यारो बन्न सकेको छु होइन, त्यसको लागि म फर्स्ट अफ अल मेरो मम्मी बाबालाई thank you भन्न चाहन्छु, किनकि उहाँहरूले गर्दाखेरि आज म यो संसारमा छु होइन। So first credit goes to them होइन। अनि सेकेन्ड भनेको उसलाई, किनकि उसले गर्दाखेरि यो प्रोफेसनमा आइयो, मतलब यस्तै भनौँ न अब हजुरहरूको अगाडि आउनु सफल भयो होइन, र त्यसको लागि उसलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। र आजको दिन उसले बर्थडे सेलिब्रेटको लागि सबै कुराहरू म्यानेज गरिरहेछ, त्यसको लागि पनि उसलाई thank you भन्न चाहन्छु, किनकि उसले मेरो बर्थडे सेलिब्रेट एउटा स्पेसल तरिकाले गर्नु गइरहेछ होइन। अब बर्थडे स्पेसल मतलब बर्थडे सेलिब्रेसन त गरिदिने छ होइन, तर खुसीको साथसाथै भनौँ न एक साइड खुसी छ त एक साइड दुःख छ, किनकि सबैलाई नै थाहा छँदैछ होइन। अब भागेपछि घरमा बोलाउनु भएको छैन होइन, जस कारणले गर्दाखेरि आज अलिकति कतै न कतै मन दुखी नै रहेछ र मम्मी बाबाको पनि दुखी नै रह होला होइन। आजको दिन छोरी आफ्नो साथमा छैन होइन, किन भन्दाखेरि आज साउन 15 खिर खाने दिन पनि पर्यो होइन, र मेरो जन्मदिन पनि, र मलाई खिर भनेपछि एकदमै मनपर्ने, गुलियो भनेपछि जता गुलियो त्यतै बन भुलियो भने जस्तै मलाई पनि खिर एकदमै मनपर्छ। सानोदेखि आजसम्म it has been 19 years, 19 इयर्ससम्म अब त्यो सानोमा खाँदा नखाँदा त थाहा भएन, बट जहाँदेखि मलाई थाहा छ मेरो मम्मीले इच एन्ड एभ्री इयर होइन मेरो बर्थडेको दिन जहिले खिर पकाइदिनुहुन्थ्यो। अनि म एकदम खुसी हुन्थेँ क्या, जब अब 14 गते ए बर्थडेको अघिल्लो दिन 14 गते, अब 15 राति भयो भने बिहान उठ्यो 15 गते, बिहान उठ्ने बित्तिकै मम्मीलाई मम्मी आज खिर पकाइदिनुहुन्छ होइन भरे भन्दै सबै उफ्रिने, अनि बिहानदेखि बेलुकीसम्म खिर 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 भनिबस्थेँ क्या म। अनि कसैले सोद्धाखेरि पनि तेरो बर्थडेमा के बनाइदिने भन्दा आज खिर, मम्मीले खिर बनाइदिन्छ, कति खुसी हुन्थेँ। र मम्मीको हातको त्यो खिर अझै पनि याद आउँछ। आजको दिन मलाई थाहा छ, के भन्नु अब खिर खाइन्छ खाइँदैन थाहा छैन होइन, सायद खाइन्छ किनकि घरमा बनाइन्छ होला होइन, बट त्यो जुन मम्मीको हातको स्वाद थियो त्यो सायद पाइँदैन होइन। जुन चाहिँ अब भनौँ न आफ्नो आमा आफ्नो मम्मीहरूको हातको जुन स्वाद छ त्यो अरूको हातमा हुँदैन भन्छ। अब मिठो लागे पनि नमिठो लागे पनि होइन, त्यो आमा बाउको हातको भनेको स्वाद बेग्लै नै हुन्छ होइन, किनकि उनीहरूले एउटा माया होइन, आफ्नो सन्तानप्रतिको माया त्यो सबै तिनीहरू देखिन्छ क्या। मम्मी बाबाले सोच्नुहुन्छ होला अहिले गएर यस्तो कुरा भन्दैछ छोडेर गए भन्नुहुन्छ होला होइन, माया हुनेले छोडेर किन जान्छ भन्नुहुन्थ्यो होला, तर के भनौँ यस्तै नै भयो होइन। र आज चाहिँ मम्मीको हातको खिर एकदमै मिस गरिरहेको छु, साथै मेरो प्यारेन्ट्सहरू मेरो दिदीभाइलाई पनि एकदम सम्झिरहेको छु, किनकि आजको दिन चाहिँ कस्तो हुन्थ्यो भने घरमा हजुरहरूलाई सानो सुनाउँछु होइन। आजको दिन हामी अगाडि अगाडि जति बाजे पनि आजको दिन चाहिँ कसैले नै कुट्दैन थियो कि, चाहे भाइ होस् चाहे दिदी होस् चाहे मम्मी पापा कसैले पनि पिट्नुहुन्न थियो। अब गल्ती गऱ्यो भने पिट्नुहुन्न थियो, किनकि आजको दिन भनेको चाहिँ खुसीको दिन भनेर। र मेरो फ्यामिलीहरूलाई एकदम मिस गरिरहेको छु होइन। र आज बिहान सबैले विस गर्दै हुन्थ्यो। त्यसबिच मलाई मेरो दिदीको नि बर्थडे विस आयो होइन। I was very surprise कि जो दिदी आजसम्म भागेर आएदेखि बोलेको थिएन, उसले मलाई बिहानै विस गर्यो। I am very happy for that होइन। Thank you the. जति रिसाए पनि जे गरे पनि आखिर बहिनीको माया त लाग्छ। मम्मी पापाहरूलाई पनि माया लागि नै रहेको होला होइन, but they can't express it होइन। ओके, let's don't cry, किनकि आजको खुसीको दिन छ, यो खुसीको आँसु हो, किनकि she surprise me with the birthday wish. र सम्पूर्णमा I would like to thank you very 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 much for wishing me होइन। मलाई जन्मदिनको शुभकामना दिनुभएकोमा धेरै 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 धन्यवाद र आशा गर्छु यसरी नै हजुरहरूले साथ सपोर्ट गर्नुहुनेछ भनेर। र I will like to thank to Roman too, किनकि आजको दिन उसले एकदमै स्पेसल बनाएको छ होइन। उसले नराम्रो मतलब अब हुन्छ नि फ्यामिलीको याद आयो होला त्यस्तो खालको केही नै गर्नु दिएको छैन होइन। र ऊ भेरी एक्साइटेड छ क्या बर्थडे सेलिब्रेट गर्नुको लागि, सब कुरा म्यानेज गरिसकेको छ होइन। इभन उसले गिफ्ट पनि तयार गरिसकेको रहेछ, तर मलाई देखाएको छैन होइन। I am very lucky to have such person in my life जसले मलाई मेरो प्यारेन्ट्स जत्तिकै केयर गरिरहेछ र इच एन्ड एभ्री निड्सहरू फुलफिल गरिरहेछ। मलाई यस्तो खानु मन लाग्यो, यस्तो यस्तो लुगा किन्ने, यस्तो यस्तो जे भनौँ केहीमा नाइ भन्दैन होइन। सो तर कहिलेकाहीँ भन्छ कि त धेरै खर्च गरिदिएछस् भनेर। अब छोरी मान्छे भइसकेपछि खर्च त हुन्छ नै होइन, तर एटलिस्ट म पनि त्यस्तो हुरुरी त होइन, लिमिटमै खर्च गर्नु लगाउँदैछु, किनकि थाहा छ किनकि भर्खर उसको जागिर लाग्दैछ होइन, खर्च गर्नु हुँदैन, पछिको लागि पनि सेभ गर्नुपर्छ भनेर। सो यस्तै नै छ होइन। र आजको भ्लगमा चाहिँ, आजको भ्लग त के भनौँ, आजको यो सानो भिडियोमा चाहिँ हजुरहरूलाई म एकदम हजुरहरूप्रति एकदम थ्याङ्कफुल छु। यति सिर्फ यसकै लागि भिडियो बनाएको थिएँ। र हजुरहरूलाई अब यसबिच हजुरहरूले बर्थडे सेलिब्रेसनको सर्ट सर्ट क्लिपहरू पनि यसभित्र देख्न सक्नुहुनेछ होइन। सो किप वाचिङ। र के भन्नु।
Happy birthday, happy birthday, dear Sujata. Happy birthday to you. 3, 2, 1, go! Yes. ल ब्याटो। ल फेरि केक आयो, केक आयो, cake. Thank you so much बुनु। हजुर एकदम।
के अरे आज यहाँ?
Okay, bye.
कसको?
सोधा खरेलको।
को सोधा खरेलको? उतो केटी हो?
हो, बाहुनी।
हाँ?
बाहुनी।
बाहुनी नै हो होइन होला बाहुनी।
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जोबनले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया, जुन तारा साँचेर
भ्लग यहीँ सकिन्छ। अब डान्स सान्स गऱ्यो, यता चाहिँ केक सेक गर्नु।
रमन पुलाउ कहाँ छ?
पुलाउ त्यहीँ छ दाइ, पुलाउ त्यहीँ छ। सो यति भन्दै हाम्रो बर्थडेको भ्लग यहीँ सकिन चाहन्छ। कतिजनालाई सम्झिन पाइनँ होला, मासु पनि छ।
रमन मासु पनि छ।
अनि त्यसपछि अब कतिजनालाई सम्झिनु पनि पाइनँ होला, कसैलाई सम्झेर पनि पाइनँ होला।
रिप्लाई दिनु सकेनौँ होला, त्यसको लागि सो सो सरी।
र सबैजना जतिले नै युट्युबमा कमेन्ट
अनि भुटेको भात पो छ त रमन।
युट्युबमा जतिजनाले कमेन्ट गर्नुभएको छ सबैजनालाई
धेरै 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 thank you. म कस्तो अकमके के
धेरै धेरै thank you so much. सबैजनाले यसरी धेरै विस गरिदिनु भयो, यति धेरै माया गरिदिनु भयो।
होइन, एक्कासी भनौँ न र सधैँभरि यसरी नै माया गरिदिनु होला होइन, र यसरी नै हामीलाई साथ सपोर्ट गरिदिँदै जानु होला।
अनि।
Thank you.